हाम्रो औजार हाम्रो सम्पत्ति हो, होइन? यो चाहिँ हाम्रो सम्पत्ति हो कि होइन? मिडिया मार्फत म सम्पूर्ण चालक ज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हतार नगरौँ, होइन? 5 मिनट छिटो के अरे भानुचोक पुगेर हुनेवाला केही छैन, तर हतार गर्दा 5 मिनट के अरे छिटो पुग्नु खोज्दा बाटोमा एक्सिडेन्ट भयो भने 5 वर्ष त्यसले चाहिँ तपाईँको उ गर्न सक्छ, ज्यानै पनि जान्छ। त्यसले गर्दाखेरि हतार गरेर कसैले पनि नकुदाउँ। हामीले पनि सार्वजनिक सवारी चालकहरूले कुरा सुनेकै हुनुपर्छ। कुरा सुनेको। ल बस्नु बस्नु, ज्ञानजी, ल बस्नु, ज्ञानजी।
हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ बाटोको पल्लो साइडबाट ब्रिफिङ गर्नु आँट्नु भएको छ।
जानु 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 जानु।
तर यो बिचमा अब हाइवे रोडमा गाडी हिँडेको हिँडेको क्या, ओहो यतै आउनुभयो।
यताबाट बोल्ने मिडिया चाहिँ यता कस्तो अप्ठ्यारो लाग्यो आज मलाई। 2082 सालको भदौ महिनाको 19 गते, होइन, हामी धरानको तिनकुनेदेखि तलतिर यो हाम्रो चाहिँ डिभाइडरमा सयपत्री फुल रोप्न आयौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही अघि गइ पनि सक्नुभयो होला, होइन? हामीले लिएको फुलको बिउ सकियो, त्यसले गर्दाखेरि आजको हाम्रो रोपाइँ यहीँसम्म राखौँ। यो हामीले वर्षै पछि यहाँ रोप्छौँ। यो चाहिँ हाम्रो सयपत्री फुल रोप्ने ठाउँ। यसमा चाहिँ अब त्यो लोकल टाइप भन्छ, त्यो खालको भन्दा पनि हाइब्रिड भन्छ, सानो यत्रो फुलले, त्यो खालको फुल हामीले रोप्दै आइरहेका छौँ र अहिले पनि हामीले त्यही रोपिरहेको हो, होइन? धेरै भन्नुपर्ने कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा मात्रै छ, होइन? भन्नुपर्ने कुरा केही छैन। हामीले यसरी चाहिँ सामूहिक रूपमा काम गर्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई पनि खुसी लाग्छ होला, लाग्छ कि लाग्दैन? सुनिन हो मैले, सुनिन हो मैले, खुसी लाग्छ भन्नुभयो है। हो, यसैलाई भन्छ श्रम संस्कृति, होइन? राम्रो बुझौँ है। श्रम संस्कृति, श्रम संस्कृति भन्छौँ। के हो श्रम संस्कृति भनेको? हो, यही हो श्रम संस्कृति, होइन? यहाँ हामी धरानभरिका विभिन्न वडाबाट आएका छौँ र सबै मान्छे मिलेर एउटै ठाउँमा काम गर्यौँ, होइन? यही हो श्रम संस्कृति। यो फुल भोलि फुलेपछि रमाइलो देखिन्छ। अहिले हामीले गरेको दुःख दुःख त होइन, रमाइलै छ, होइन? के छ र दुःख? दुःख त कसो कसो त गरिन्छ हामी, होइन? तर अलिअलि चाहिँ दुःखै पनि भयो होला। चिरुले हात कसैको काट्यो? काटेन? कहाँ काट्छ त? ढुङ्गा बोक्दा बोक्दा के अरे काँध परिसकेको होला गोरु जस्तो काट्छ। अनि काँडाले घोच्यो? कहाँ घोच्छ त? अनि गोरु काम भएको होला, हात भर्छ त, है? यसरी काम गर्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु, काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यो केही होइन, होइन? यसरी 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 काम गर्नुपर्छ। त्यो काम गर्ने मान्छे हौँ हामी। नबोल्नु त्यहाँ, नबोल्नु त्यति म इम्पोर्टेन्ट छैन, भरे बोल्नु। मैले सक्नु आँटेँ, त्यसपछि एक दिनभरि बोल्नु, म गइहाल्छु बोल्दै बसिरहेको, तर म बोलिन्जेल चाहिँ मलाई सुन्नु के, होइन? त्यो पनि हो नि त। हामी त श्रमदाता भन्ने पनि अनुशासित, कतिखेर सुन्ने, कतिखेर बोल्ने, कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर काम गर्ने, कतिखेर के गर्ने, सबै थाहा हुनुपर्छ। सिस्टम हो, हामी सिस्टम हो, होइन? कुरा बुझ्नुभयो त? सिस्टममा त्यसरी हामी चल्नुपर्छ, मेसिन जस्तो चल्नुपर्छ अब, होइन? पहिलाभन्दा धेरै व्यवस्थित भएको छ। म सबैजनालाई सिक्दै गर्नु भएको छ यहाँहरूले, होइन? लिडिङ गर्नु भनेको एक्लो आफू हिँड्नु होइन, अरूलाई पनि हिँडाउनु हो, होइन? पहिलाभन्दा धेरै इम्प्रुभ भएको थियो। यत्रो धेरै मान्छे लगभग 2 मिनटमा हामी भेला भइसक्यौँ, होइन? नबोल्नु नबोल्नु नबोल्नु, है, 2 मिनटमा ठ्याक्क भइहाल्यो। पहिला हुँदैन थियो, आधी घन्टा लाग्थ्यो, कहीँ उता कहीँ के गरिराखेको हुन्थ्यो, होइन? हाम्रो औजार हाम्रो सम्पत्ति हो, होइन? हाम्रो औजार हाम्रो सम्पत्ति हो, होइन? यो चाहिँ हाम्रो सम्पत्ति हो कि होइन? हेर्नु त, यसले होइन, हामीले प्रयोग गरेको यस्तोहरू बा भुइँमा लडिराखेको छ, होइन? छ, हेरिहाल्ने। अब त हामी सबैजनाले त्यो कुरा सिक्नुपर्छ।
हेर्ने हो, दत्त दाईले प्रसादजीले हेर्ने हो भनेर हुँदैन। हामी सबैको कर्तव्य होइन र यो यसो गर्ने, यो लाने फालिदिन्छ यता परतिर गरौँ पनि हुन्छ होइन है। यो है सुनको गहना भन्दा धेरै प्रयोग होइन हुन्छ, उपयोगी हो यो, हो कि होइन भन्नु? त्यसो भन्दा सुनको गहना चाहिने भन्ने होइन होला, तर यो हाम्रो औजार अत्यन्तै तपाईँको चाहिँ उपयोगी, सधैँ हामीले प्रयोग गरिरहन्छौँ। औजारहरू पनि बोकौँ, आफू आफू बोकौँ, सबैले फालिराख्ने अनि एकजनाले चाहिँ काँधमा यस्तो भेला गरेर 500 त्यहाँ गाडीमा पुऱ्याउनु नपर्ने है। अब हामीले त्यो पनि सिक्नुपर्छ, त्यो पनि सिक्नुपर्छ। मैले यसो भेला हो है भन्यो भने पर सुन्ने भने त्यो सुन्ने बित्तिकै भेला हुनुपर्ने रहेछ भनेर भनिहाल्नुपर्छ। यहाँ कोही नयाँ पनि हुनुहुन्छ? नयाँ हुनुहुन्छ? हात उठाउनु त। महादेव चोकबाट आउने दाजुभाइ दिदीबहिनीहरू होइन, नयाँ हुनुहुन्छ, तपाईँहरूलाई हामी टी सर्ट पनि दिन्छौँ आज, किन दिउँ? दिनुपर्छ हो। हेर्नु त, यो टी सर्ट लाएर आउँदाखेरि ट्याक्क मजाको देखियो होइन, होइन? तर हुन त दुई खालको छ, एउटा चाहिँ तपाईँको अहिले यो रेभोल्युसन टिमको निस्केको छ, पुरानो चाहिँ यस्तो मेरो चाहिँ मैले लगाइराखेको जस्तो छ। टी सर्ट पनि चाहिन्छ भने तपाईँहरूले भन्नु होला होइन। अब साइज कस्तो कस्तो आएको छ त्यो अनुसारको टी सर्ट पनि हामी दिन्छौँ। पहिलो दिन आउने कोही हुनुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्यो रमदान? कस्तो लाग्यो? राम्रो लाग्यो होइन? है, अरू दिन पनि आउने गर्नु होइन, चिनजान हुँदै जान्छ, घुलमिल हुँदै जान्छ होइन। अनि एक खालको हाम्रो यो समाज पनि हो, एउटा परिवार पनि, हाम्रो परिवार ठुलो छ, यति मात्रै होइन, कत्रो छ कत्रो छ परिवार त। अब सबै आउन भ्याइँदैन, तपाईँ पनि हो। आज आउने मान्छेलाई हामी अलिक टी सर्ट दिन्छौँ र म सबैजनालाई भन्न चाहन्छु, यो टी सर्ट कतिखेर लाउने भन्दाखेरि अब मनपर्छ भने बजारतिर लाँदा पनि हुन्छ, तर रक्सी भट्टीमा टी सर्ट लगाएर हामी पस्दैनौँ। पस्छौँ? रक्सीमा खै नआउनेहरू पनि हामी यहाँ छौँ होला, छौँ छैनौँ भन्नुपर्ने। Wrong answer, wrong answer, wrong answer है। रक्सी भट्टीमा जाँदैनौँ होइन, कुरा बुझ्नुभयो नि? जुवाको खालमा तास खेल्न पस्छौँ यो लगाएर? बस्दैन होइन। डेटिङ जाने उमेर त हाम्रो छैन होइन, छ त छैन। तर पनि झुक्किएर भए पनि डेटिङ गइयो भने यो लगाइन्छ? लगाइँदैन। रक्सी भट्टीमा जाँदैनौँ यो लगाएर होइन, जुवा तास खेल्न बस्दैन यो लगाएर। अर्को कोही कन्या केटाकेटी पनि यहाँ हुनुहुन्छ कि, त्यसले गर्दा भनेको है, हामी बुढो मान्छे के को डेटिङ जान्छ बिचरा होइन। अन्य केटाकेटी युवा युवतीलाई पनि यो दिइपठाएपछि त्यो लगाएर ऊ डेटिङमा जाँदैन होइन, होइन? भरे भेटारमा त्यो टी सर्टलाई रङ्गालो हालेर बसिरहेको छु, भान्जा भान्जी भान्जा भान्जी हाम्रो छोराछोरी नै भए पनि बेइज्जत भयो नि त टी सर्टको, भएन? हुन त माया गर्नु फेरि पाप चाहिँ होइन है, अपराध पनि होइन, तर भन्नुको मतलब यो टी सर्ट कतिखेर लगाउने भन्ने कुरा हो। हाम्रो सामूहिक कार्यक्रमहरूमा तपाईँ लाएर आउन सक्नुहुन्छ, श्रमदानको कार्यक्रममा लाउन आउन सक्नुहुन्छ, बैठक सभाहरू हाम्रो भयो भने त्यसमा लगाएर आउन सक्नुहुन्छ। यो चिज छ, मैले यो पनि स्मरण गराउन चाहेँ। र अरू कुरा केही छैन होइन। मैले हिजो पनि थुप्रै कुराहरू भनेको छु। हामी सङ्गठित हुँदैछौँ, हामी यहाँ मात्रै होइन नेपालैभरि छौँ है, नेपालैभरि छौँ अहिले श्रमदाताहरू होइन। उहाँहरू सम्पूर्णलाई आज यहाँ धरानबाट हामी विशेष पुरानो श्रमदाता, बिउ श्रमदाता, के अरे बिउ, पहिलो बिउ म हो, त्यस पछाडि तपाईँहरू सबै बिउ हो। बिउ श्रमदाताले उहाँहरूलाई, नयाँ श्रमदाताहरूलाई धन्यवाद भनिदेऊ त एकचोटि सबैजनाले। जय श्रमदान पनि भनिदेऊ त हो उहाँहरू सबैजनालाई है। यो जोसका साथ हामी देशलाई बनाउँछौँ, यो देशका साथ हामी देशलाई सजाउँछौँ, श्रृङ्गार्छौँ है। हामी सबै मिलेर यो देशलाई उन्नतिको होइन त्यो शिखरमा पुर्याउनुपर्छ। त्यसको अभियान हामीले सुरु गरेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो फुल रोपन कार्यक्रम यहीँ समापन भएको छ।
अब हामी बिस्तारै बिस्तारै जान्छौँ। गाडी नहुनेहरूलाई हाम्रो नगरको हायसले पुऱ्याइदिन्छ है। बाइकहरू हुनेहरू जान्छौँ। यहाँ फेरि हिँड्दाखेरि यत्तिकै हिँड्दैनौँ, अगाडि पछाडि हेरिरहन्छौँ। मैले अघि भने प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, त्यो दुईटा आँखा प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई दुईटा हात दिएको छ, त्यो दुईटा हात प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई जे दिएको छ त्यो प्रयोग गर्ने। हामी आफ्नो आँखाले आफ्नो हेर्ने हो, होइन? कोही चाहिँ यसो गरेर बाटो काटिरहेको हुन्छ, पछाडिबाट आएर मातेर आइरहेको हुन्छ कि पछाडि फेरि, होइन, आइरहेको हुन्छ, यस्तो गइरहेको हुन्छ, अनि ड्याममा ठोकिन्छ है, अनि रगतै रगत है, अङ्गभङ्ग, मृत्यु, होइन? त्यस्तो गर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु र मिडिया मार्फत म सम्पूर्ण चालक ज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हतार नगरौँ, होइन? 5 मिनट छिटो के अरे भानुचोक पुगेर हुनेवाला केही छैन, तर हतार गर्दा 5 मिनट के अरे छिटो पुग्नु खोज्दा बाटोमा एक्सिडेन्ट भयो भने 5 वर्ष त्यसले चाहिँ तपाईँको उ गर्न सक्छ, ज्यानै पनि जान्छ। त्यसले गर्दाखेरि हतार गरेर कसैले पनि नकुदाउँ, हामीले पनि, सार्वजनिक सवारी चालकहरूले पनि। म त्यो पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, शुभ दिन, नमस्कार, जय धरान। ल thank you. ल त्यो अहिले नयाँ आउनेहरू चाहिँ टी सर्ट लिन आउनु होला है।
एउटा फोटो नलिनु
फोटो त लिउँ होला नि।
एउटा फोटो राम्रो भयो।
ल दर्शकबिन हेर्न सक्नुहुन्छ आज बिहानको श्रमदान सयपत्री फुल रोपाई समापन भइसकेको छ। र दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाल अन्तिमसम्म हेरिदिनु भएकोमा सबैमा धन्यवाद व्यक्त गर्दछु। ल दर्शकबिन, आजको सयपत्री फुल रोपाई समापन भइसकेको छ। ल फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्म धन्यवाद।